नमस्कार, म नारायण श्रेष्ठ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएपछि बजारमा सबै सामानको भाउ बढेको छ। यसरी मूल्य बढिरहेको मूल्य कम गर्ने कुनै उपाय होलान्? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। जनआन्दोलनपछि अर्थमन्त्री रहनुभएका डाक्टर रामशरण महत र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शंकर शर्मासँग। यहाँहरू दुवैजनालाई स्वागत छ साझा सवालमा।
धन्यवाद।
र यो कार्यक्रम तयार हुँदै गरेको नेपाल पर्यटन बोर्डको भ्रिकुटी मण्डपस्थित यो सभाकक्षमा कार्यक्रममा सहभागी हुन 80 जनाभन्दा बढी सर्वसाधारण पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। महिनौदेखि पेट्रोलको अभाव र त्यसले हरेक क्षेत्रमा एउटा समस्या उत्पन्न गराइदिएको छ। कार्यक्रमको सुरुमै म केही प्रश्नहरू लिन्छु तपाईँहरू सहभागीबाट। केही प्रश्नहरू छन्।
मेरो नाम इन्द्रराज गिरी, काभ्रेपलाञ्चोक जिल्ला, हाल इमाडोल। म यो यातायात मजदुरको एउटा प्रतिनिधिको हैसियतले यहाँ माननीय अर्थमन्त्रीज्यूसँग केही प्रश्न राख्न चाहन्छु। जुन अहिले पेट्रोलियम पदार्थको जुन वृद्धि भएको छ र यसमा सर्वसुलभ तरिकाबाट पनि पाइएको छैन र भोलि पनि पाउने आशा कम छ, किनभने हिजोको गतिविधिको उसबाट हेर्दाखेरि यसलाई गणितीय हिसाबबाट सर्वसुलभ तरिकाबाट यातायात मजदुरहरूलाई पेट्रोलियम पदार्थ वितरण गर्ने सरकारसँग कस्तो खालको योजना छ?
म रत्नबहादुर श्रेष्ठ, साठी घर भगवती 9, काभ्रेपलाञ्चोक जिल्ला। हाल म अरण्यको यातायात सेवा समिति अन्तर्गत सञ्चालित सार्वजनिक भाडाको बस चलाउँछु र मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई के छ भने, हामीले डिजेल लिने बेलामा, डिजेल पेट्रोल लिने बेलामा लाइनमा बस्छौँ, 24 घन्टामा पनि लिन गाह्रो छ। एक दोस्रो कुरो, हाम्रो पेट्रोलमा हामी 100 लिटर डिजेल लियौँ भने हाम्रो गाडीमा जम्मा 85 लिटरदेखि 90सम्म मात्र झर्छ, हामीलाई 10देखि 15 लिटर डिजेल घाटा पर्छ। अर्को कुरो, हामीले त्यत्रो पैसा तिर्दा पनि अब अहिले हामीले जुन 70 रुपियाँमा डिजेल हामी लिन्छौँ भाडा जुन महँगो भइसकेपछि, त्यसको बावजुद पनि हामीले त्यसमा 50% मरतेल मिक्स भएको डिजेल पाउँछौँ। यसको लागि के छ नीति?
अब यो सुलभ आपूर्ति नहुनुको मुख्य कारण चाहिँ के हो भने हिजो मूल्य धेरै सस्तोमा बिक्री गरिएको थियो र आयल कर्पोरेसनले घाटामा बिक्री गर्नु पर्दाखेरि पर्याप्त स्टक जम्मा गर्न सक्ने अवस्था थिएन, अझै पनि छैन, वास्तवमा अझै पनि छैन। तर चाहिँ नि सरकारले घाटा खाएर पनि अब चाहिँ नि आपूर्ति सहज बनाउने चाहिँ नि प्रतिबद्धता गरेको छ।
पहिला पनि सरकारले त्यसै भन्थ्यो,
मूल्य वृद्धिमा पहिला त तपाईँको चाहिँ नि 6 महिना 8 महिनादेखि मूल्य सप्रेस्ड भएको थाहा छ, मूल्य एकचोटि वृद्धि भएको थियो, विरोधका कारणले चाहिँ नि मूल्य फेरि विथड्र गर्नु पर्यो, फिर्ता लिनु पर्यो, जसले गर्दाखेरि पर्याप्त मात्रामा उसँग स्टक भएन, आपूर्ति गर्न सकेन। बजार भाउभन्दा सस्तोमा दिन सकेपछि त्यहाँ चाहिँ चलखेल पनि हुनसक्छ, कालाबजारी पनि हुनसक्छ, आपूर्ति पनि कम हुन्छ। त्यसकारण जबसम्म मार्केटको भाउ अनुसार सामानको आपूर्ति हुँदैन त्यस बखतसम्म कालाबजारी पनि हुन्छ, लामो क्युमा लाग्नुपर्ने बाध्यता पनि हुन्छ। यति मात्रै होइन, मलाई थाहा छ कतिपयले चाहिँ नि प्रति लिटर 20 रुपियाँ 30 रुपियाँ दिएर मान्छेलाई लामा लाइनमा लाउनुपर्ने बाध्यता पनि थियो, त्यो अवस्था पनि छ। त्यसकारण मूल्य समायोजन भएपछि हामी के विश्वास दिलाउन चाहन्छौँ सरकारको तर्फबाट भने आपूर्ति सहज हुन्छ।
अब चाहिँ त्यसो भए पहिला जस्तो नेपाली नागरिकहरूले लाइनमा बस्नु पर्दैन, मिसिएको पेट्रोल वा अरू पेट्रोलियम पदार्थ लिन पर्दैन।
अब मिसिएको कुरो चाहिँ के हो भने हाम्रो नापतौल विभाग छ क्यार, ब्युरो अफ स्ट्यान्डर्ड भन्छन्, उसले अनुगमनको कार्य राम्रोसँग गर्नु पर्यो। अनुगमन गर्ने संस्था सरकारसँग छ, अनुगमन गर्ने निकायले तौल मुताबिक बिक्री भइराखेको छ कि छैन अथवा त्यहाँ मिसावट छ कि छैन भन्ने कुरो अनुगमन गर्ने रेगुलेटरी बडीले बडा सक्षम भएर गर्नुपर्छ, कडाइका साथ आफूसँग पाएको अधिकारलाई प्रयोग गर्नुपर्छ। त्यसकारण चाहिँ यो अत्यन्त महत्त्वपूर्ण तपाईँले चाहिँ यो सवाल उठाउनु भएको छ।
एउटा कुरा,
र ब्युरो अफ स्ट्यान्डर्डले
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढेको बढै छ, अझै बढ्छ भनेर त्यस्तो खालको प्रक्षेपण पनि गरिराखेको छ। के नेपालमा चाहिँ त्यसको असर पर्दैन वा अब साँच्चै नै सबै कुरा समाधान भइहाल्ने हो र?
होइन, भोलि के हुन्छ कसले भन्न सक्छ, भोलि घट्न पनि सक्छ, बढ्न पनि सक्छ, बढ्यो भने फेरि समायोजन गर्नुपर्छ, गर्नुपर्ने बाध्यता आउँछ। अहिले पनि सरकारलाई आयल कर्पोरेसनको अहिलेको फिगर अनुसार 1 अरब रुपियाँ महिनाको घाटा छ। त आशा के गरिएको छ भने भोलि अन्तर्राष्ट्रिय बजार भाउ अकासिने मात्रै त होइन होला नि, कम पनि हुन सक्ला भनेर चाहिँ अलिकति कुसन राखेको हो।
नत्र अहिले पनि अन्तर्राष्ट्रिय बजार मूल्यकै आधारमा बिक्री गर्ने हो भने अहिलेको भाउ पनि पर्याप्त छैन।
डाक्टर शंकर शर्मा, यो यस्तो खालको समस्या लम्बिरहनु के कारणले होला?
अब एउटा म तपाईँलाई नेपालको कुरा गर्दाखेरि अहिले अमेरिकाबाट डिपार्टमेन्ट अफ एनर्जीले एउटा किताब निकालेको थियो। त्यसमा के भनेको छ भने नेपाललाई चाहिँ एनर्जी सेक्युर्ड कन्ट्री, मतलब एनर्जीको धेरै प्रब्लम हुनु पर्दैन लङ टर्ममा भनेर निकालेको छ उसले। त्यसको कारण के हो भने हामीसँग प्रशस्त जलस्रोतहरू छन्, त्यो जलस्रोतको विकास गर्न सके केही हदसम्म, धेरै हदसम्म, अब ट्रान्सपोर्टेसनमा हुँदैन, यातायातमा हुँदैन, त्यस कारण त्यो हदसम्म चाहिँ हामीले सब्सटिच्युट गर्न सक्छौँ लङ टर्ममा भन्ने हो। त्यस कारण मलाई के लाग्छ भने सबभन्दा पहिला दीर्घकालीन कुराहरू गर्दाखेरि चाहिँ जलस्रोतको हामीले एक्सप्लोइट गर्ने, डेभलप गर्ने र त्यसको सदुपयोग गर्ने एउटा हो। त्योदेखि बाहेक अरू के छ भने हामीले नेपालमा अहिले जहिले पनि जस्तो भनौँ न, म पनि धेरै कमिटीको अध्यक्ष भएँ यो प्राइस बढाउनेमा, खास गरी एडजस्ट गर्नेमा। अब लास्टमा के हुन्छ भने क्याबिनेटमा हालेपछि प्राइस चाहिँ बढाउने, खास गरी यो डिमान्ड म्यानेजमेन्ट भन्छ नि, जस्तो उदाहरणको लागि यहाँ म धेरै गृहिणीहरू देख्छु, त्यो स्टोभहरू राम्रो किसिमको स्टोभ ल्याएर त्यसलाई एनर्जी सेभ कसरी गर्ने, डिमान्ड म्यानेजमेन्ट कसरी गर्ने, त्यो सिलिन्डरमा अहिले कुराहरू आयो, मेरै घरमा आज चर्चा भइरहेको थियो, 14.5 केजीको सिलिन्डर हुनुपर्ने ठाउँमा 24 दिन चल्नुपर्ने 12 दिनमा सिद्धियो भनेर भन्ने चर्चा पनि आइरहेको थियो। त्यसको स्ट्यान्डर्डहरू हेरिदिनु पर्ने कुराहरू। र अर्को कुरा पनि छ के भने हामी एउटै देशबाट तेलहरू ल्याउँछौँ, त्यो इन्डियाबाट ल्याउँछौँ। अब आज के सम्झौतासम्म भएको छ, अब त्यो सम्झौता ढुवानीकर्ताले डिलरहरूले मान्छन् मान्दैनन् त्यो आफ्नो ठाउँमा छ। ढुवानीको भाडा, डिलरको कमिसन र यहाँभित्र हुने चुहावट चाहिँ केही हदसम्म कम गराउनलाई सरकारले हिजो प्रस्ताव गरेको छ। मलाई लाग्छ त्यही बमोजिम होला भन्ने हामी आशा गरौँ। तर इन्डियातिरबाट हुने चुहावट जुन इन्टरनेसनल स्ट्यान्डर्डमा चुहावट हुन्छ त्योभन्दा बढी चुहावट भएको हामीले पैसा तिर्नु परिरहेछ इन्डियामा, केही थप करहरू पनि इन्डियामा तिर्नु परिरहेछ। अब यही सरकारले हिजो गरेको एनाउन्समेन्टमा प्रशासनिक खर्च घटाउने कुराहरू पनि गरिदिएको भए अझ बढी राम्रो हुन्थ्यो होला। किनभने हामी कहाँ के चलन छ भने नयाँ मन्त्री आएपछि थुप्रै नयाँ मन्त्रीका मान्छेहरू भर्ना गरिदिने त्यहाँ, त्यस्तो चलन छ। त्यो पनि एउटा ब्याकडोरबाट गर्ने चलन छ, डेली वेज भन्छ, कन्ट्र्याक्ट भन्छ, जुन चाहिँ लिस्टमा आउँदैन त्यस्तो गर्ने चलन छ, पेट्रोल पम्पमा दिने छ। त्यस कारणले प्रशासनिक अब निजी क्षेत्रलाई पनि हामीले खुला गरेपछि प्रशासनिक खर्च हामी आधा घटाउँछौँ, कर्मचारीहरू अब 6 महिनाभित्र हामी आधा घटाउँछौँ भन्न सकिन्थ्यो कि ती कुराहरू गर्न सक्यो भने मलाई लाग्छ अलिकति बढी सुविधा हुन सक्छ।
यहाँले एनर्जी सेक्योर कन्ट्री त भन्नुभयो। कार्यक्रम तयार पार्दै गरेको यो हलको अघिल्लो लहरमा, दर्शक दीर्घाको अघिल्लो लहरमा प्राध्यापक अमृत नकर्मी हुनुहुन्छ। उहाँ नेपाल आयल निगमको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो र एनर्जी प्लानिङ नै अध्यापन गराउनुहुन्छ। के कुरा मिलिराखेका छैन र सधैँ यस्तो खालको समस्या भयो होला नकर्मीजी?
यो सम्बन्धमा डाक्टर शर्माको कुरासँग अलिकति म चाहिँ थप गर्न चाहन्छु कि 2007मा युएनडिपीले एउटा चाहिँ स्टडी गराएको थियो। नेपाल चाहिँ सबभन्दा मोस्ट भलनरेबल कन्ट्रीमा पर्न आउँछ। जस्तै नेपाल भयो, लाओस भयो, क्याम्बोडिया। यो किन भन्दाखेरि हाम्रो चाहिँ आर्थिक अवस्था पनि, अर्थतन्त्र पनि त्यति सुधारिएको छैन र हामी 100% चाहिँ इम्पोर्टमा डिपेन्डेन्ट छौँ। यसो गर्नाले पनि हामीलाई चाहिँ इफेक्ट चाहिँ सबभन्दा बढी हुन आउँछ। जब भारतकै कुरा गर्दाखेरि पनि आफ्नो देशमा 30% चाहिँ आफ्नो देशमा उत्पादन हुन्छ। चाइनाको कुरा गरौँ 50% आफ्नै देशमा उत्पादन हुन्छ। तर हाम्रो कन्ट्रीमा चाहिँ के छ भने 100% आयातमा निर्भर हुनुपर्दछ। त्यसकारण हामीलाई चाहिँ इफेक्ट इन्टरनेसनल मार्केटमा प्राइस थपघट भयो भने सबभन्दा बढी इफेक्ट हुने हामीलाई नै पर्छ। त्यसकारण हामी मोस्ट भलनरेबल छौँ र त्यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ इनर्जी प्लानिङ, सरकारले अहिलेसम्म चाहिँ कुनै किसिमको इनर्जी पोलिसीहरू ठोस कदम चालेको मैले देखाएको छुइनँ। र इनर्जी प्लानिङ गर्दाखेरि पनि एउटा चाहिँ तथ्याङ्क मसँग अगाडि राख्न चाहन्छु। 5 वर्ष अगाडि हामीले जति पनि वस्तुगत निर्यात गर्छौँ त्यसको 27% मात्र चाहिँ पेट्रोलियम पदार्थको आयात गर्न चाहिँ खर्चिन्थ्यो र अहिले आएर 2005-6मा 53% र 53% जति पनि निर्यात गर्छौँ त्यसबाट चाहिँ हामी पेट्रोलियम पदार्थ मात्र आयात गर्छौँ 53% र यो वर्षमा के हो झन्डै 68% हुन आउँछ। र एउटा मैले चाहिँ प्लानिङ गर्दाखेरि 2015 सालसम्म यो यदि हामीले पोलिसी डिसिजन केही लिएनौँ भने के हुन सक्छ त भन्ने हामीले हेऱ्यौँ भने 2015 सालमा हामीले जति पनि निर्यातबाट पैसा चाहिँ आम्दानी गर्छौँ त्यसको 250% चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नमा खर्चिनुपर्ने हुन्छ। के हामी सरकारले, हामी नेपालले धान्न सक्छौँ?
भनेपछि निकै ठुलो खर्च हुँदो रहेछ। हो,
त्यसकारण हामीले विकल्पहरू खोज्नुपर्ने हुन्छ। विकल्पहरू छन् र सरकारले यस्तो किसिम विकल्पहरूमा ध्यान दिनुपर्छ। एउटा तथ्याङ्क म भर्खर तपाईँले के भन्न चाहन्छु भने पेट्रोलियम पदार्थमा पनि डिजेल र पेट्रोल जुन चाहिँ यातायातमा प्रयोग हुन्छ, त्यसलाई इमिडिएटली गर्न गाह्रो होला। तर चाहिँ कुकिङको लागि खाना पकाउने जस्तै भयो केरोसिन, जस्तै भयो एलपिजी, यिनीहरूलाई अहिले नै सरकारले पर्याप्त मात्रामा बिजुली दिन सकेको भए अहिले नै विस्थापित गर्न सक्छौँ हामीले।
पेट्रोलियम पदार्थकै कुरा गर्दा पेट्रोलियम पदार्थ नपाएर घन्टौँ लाइनमा बसिरहेका थिए मानिसहरू, थाहा छैन त्यो कसरी समाधान हुन्छ। गएको शुक्रबार, अघिल्लो हप्ता शुक्रबार हामीले त्यस्तै लाइनमा बसिरहेका एकजनालाई भेटेका छौँ। उहाँको समस्या के छ एकैछिन सुन्छौँ। जेठ महिनाको अन्तिम शुक्रबार मध्याह्न सधैँ घुइँचो हुने राजधानीको सडक अलि खुकुलो थियो। अधिकांश सवारी साधनहरू पेट्रोल पम्पमा लाइन लागेका थिए। त्यस दिन हामी राजधानीका 15वटा पेट्रोल पम्प पुग्यौँ, ती सबै बन्द थिए। अन्तमा पुलचोक स्थित साझा पम्पमा पुग्यौँ। सरकारी स्वामित्वमा रहेको उक्त पम्प पनि त्यतिखेर बन्द नै थियो। मानिसहरू पेट्रोल पाइने आशामा लाइनमा बसिरहेकै थिए।
मेरो नाम भुवनराज तिमल सिन्हा हो। म पेट्रोल लाइनमा 4 घन्टा जति भयो, गाडी पनि भने बेला पाइँदैन। एउटा प्राइभेट कम्पनी काम गर्ने मान्छे हो, बेलामा पुगिएन भने दिनको जागिरै जान्छ, हाजिरै कट्छ।
विगत केही समयदेखि लगातार जसो यस्तै समस्या आइरहँदा घन्टौँ लाइनमा बसेका अन्य सवारी चालक जस्तै भुवनले पनि सरकारसँग राहतकै अपेक्षा गरे।
रामशरणज्यू महतज्यूलाई मेरो प्रश्न के छ भने तपाईँहरू आफ्नो राजनीतिक खिचातानी गरेर जनतालाई किन यो महँगाइको मारमा पार्नुहुन्छ? जनतालाई के सहुलियत दिन तपाईँ चाहनुहुन्छ? 601 किन सभासद तपाईँ चयन गर्नुहुन्छ? 200 गर्दा हुँदैन नेपाल संविधान बनाउनलाई? 601को सट्टा 200 गरेर 400को त पछि राहत दियो भने एक महिनामा 1 लाख रुपियाँ एउटा कति लाख कटी हुन्छ? उहाँहरू हिसाब किताब गर्नुहुन्छ नि। हुन त अर्थविद उहाँ हुनुहुन्छ, त्यही नै अर्थको बारेमा उहाँलाई त्यति थाहा छैन कि के हो, कि जनतासँग सोध्न आउनुपर्ने हो कि उहाँले?
उहाँले खोजे जस्तो राहत र अघि प्राध्यापक अमृत नकर्मीले भन्नुभएको जस्तो एनर्जी प्लानिङ के गर्नुहुन्छ खै?
सुन्नु न, पहिलो त उहाँको पछि बोल्ने साथीको जवाफ दियो। यदि अर्थमन्त्रीकै मर्जी हुँदो हो, म 601 को पक्षमा छँदै थिएन, म त 240 पनि सङ्ख्या बढी भयो, 120-25मा संसद सङ्ख्या सीमित गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। तर केवल यो अर्थमन्त्रीले भनेर मात्रै हुँदैन अथवा एउटा पार्टीले मात्रै भनेर हुँदैन। अब धेरै पार्टीको धेरै विचारहरू आउँछन्, सबैलाई समेट्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि, सबैको कुरा सुन्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि 601 भएको। तर तथापि यो बढी हो, तर यसले महँगी बढेको होइन। यसले सरकारको कुल ढुकुटीको कुरा गर्नुहुन्छ भने 0.001% मात्रै यसले खर्च गर्छ। महँगीको जहाँसम्म कुरो हो, अहिले दुईटा वस्तुका अन्तर्राष्ट्रिय वस्तुका कारणले गर्दाखेरि सारा विश्वभर क्राइसिस आएको छ। एउटा ऊर्जाको कुरो हो, तेलको मूल्य वृद्धि सारा संसारभरि बढेको छ, थाम्नै नसक्ने गरेर बढेको छ। र जस्तो भर्खरै नकर्मीजीले भन्नुभयो, त्योमाथि पनि नेपाल यस्तो मुलुक हो जो अत्यन्त भल्नरेबल, अत्यन्त सङ्कटमा परेको, मूल्य वृद्धि हुने बित्तिकै सबैभन्दा बढी मार कसलाई पर्छ भने नेपाल जस्तो मुलुकलाई पर्छ, किनभने हामी अत्यन्त अल्पविकसित मुलुक हौँ र साथसाथै चाहिँ नि हाम्रो 100% तेल विदेशबाट निर्यात हुनुपर्छ। त्यसकारण यो महँगीको मारबाट उम्कन सक्ने कोही पनि छैन। अहिले अमेरिका जस्तो शक्तिशाली मुलुक छैन, युरोपका सम्पूर्ण मुलुकहरूमा हेर्नुहोस् अहिले चाहिँ नि यो तेलको भाउ वृद्धिले चाहिँ सब मार परेको छन्, सबैले भोग्नु परिराखेको छ। नेपाल जस्तो मुलुकले चाहिँ नि यो यसबाट मुक्ति रहन्छु भन्ने कि देशलाई चाहिँ नि पुरा पुरानो अब यो तेलको उपभोग नै गर्दिनँ, अब हिँडडुल गर्ने, पैदल हिँड्ने मार्च गरेर गर्ने भन्नेतिर जानु पर्यो। के भने लङ टर्ममा अघि साथीहरूले भन्नुभएको जस्तो चाहिँ नि यो जलस्रोतको अपार भण्डार छ, हामी गफ मात्रै गरिराखेका छौँ जलस्रोतको यत्रो धनी मुलुक भनेर, तर राजनीतिकरणका कारणले गर्दाखेरि जलस्रोतको एउटा परियोजना विकास गर्ने कुरो आउने बित्तिकै के हुन्छ भने राजनीति सुरु हुन्छ। अहिले दुई तीनवटा जलस्रोतका ठुला योजनाहरूको लागि लगानी आउन थाल्यो, जस्तो अप्पर कर्णाली आउन थाल्यो, अरुण तेस्रोमा आउन थाल्यो, वेस्ट सेतीमा आउन थाल्यो। एक थरी अन्तर्राष्ट्रिय ब्याकिङ भएका गैर सरकारी संस्थाहरू र केही राजनीतिज्ञहरू त्यसको खिलाफमा लाग्न थालिसके। यो पानी बेच्न थाल्यो भनेर। पानी त प्रत्येक सेकेन्डमा करोडौँको पानी गएर गङ्गामा पुगेको छ, ओसनमा पुगेको छ, महासागरमा बगेको छ, त्यो पानी त फिर्ता आउँदैन। त्यो पानीलाई सम्पत्ति बनाएर देशमा ऊर्जाको सङ्कट टारेर देशलाई सम्पन्न बनाएर त्यो पानी जान्छ भने नोक्सानी के हो? त्यसले त देशलाई सम्पन्न बनाउँछ। तर यस्तो चाहिँ नि विरोध नै हुनु नपर्ने, विवाद नै हुनु नपर्ने विषयमा पनि नेपाल यस्तो मुलुक हो जहाँ चाहिँ नि विशुद्ध आर्थिक विषयलाई पनि राजनीतिकरण गरेर अन्तर्राष्ट्रिय तेल माफियाको ब्याकिङमा परेर चाहिँ नि विरोध हुने गर्छ। यो दुर्भाग्य हो। यस्तो मामलामा नागरिकहरू थप जागरुक हुनुपर्छ र राजनैतिक शक्तिहरू पनि एक हुनुपर्छ र नेपालको लङ टर्म इनर्जी प्लानिङ गर्ने सिलसिलामा जस्तो मभन्दा अगाडि बोल्ने शङ्करजीले पनि भन्नुभयो, नगरजीले पनि भन्नुभयो, यो चाहिँ नि तपाईँको जलस्रोतलाई ध्यानमा राखेर मुख्य उपयोग इनर्जीको मूल स्रोत जलस्रोत हुनसक्छ नेपालमा। जलस्रोत नेपालको लागि मात्रै होइन, विदेशमा जलस्रोतबाट उत्पादित बिजुली बेचेर नेपाल अरबौँ अरब डलर कमाउन सक्छ र नेपालको जीवनस्तर सम्पन्न गराउन पनि सक्छ।
त्यस्तो सपना चाहिँ तपाईँहरूले राख्नु भएको छ, जे होस्।
भुटान जस्तो मुलुकले सपना मात्रै होइन, हाम्रो गोल हो, हाम्रो यो विश्वास हो, हाम्रो कार्यक्रम हो।
हवस् मन्त्रीज्यू,
यसमा हामी राजनैतिक सहमति जुटाउनको लागि प्रयत्नशील छौँ।
साझा सवाल। साझा सवाल।
अब सहभागीहरूको पालो।
सलगिरी काँडाघारी गोठटार 8 नम्बर बस्छु।
के समस्या परेको छ तपाईँलाई यो भाउ बढेपछि?
हजुर, अब तेल अब उहाँले ट्याक्सी लिएर हिँड्नुहुन्छ, गाडी तेल पाउनुहुन्न, राति राति बाहिर बाहिरै बस्नुहुन्छ होइन। अब आफूलाई पिर परिरहेछ सबै कुराहरूको, सामानहरू सबै अब 1100मा पाउने 1200 भइरहेछ। सबै सामान किराना सामानहरू धेरै बढिरहेछ, आफ्नो आम्दानीभन्दा नि खर्च बढी भइरहेछ।
मेरो नाम प्रेमराज जोशी, घर मेरो फुलबारी 4 कैलाली, हाल किर्तिपुर त्रिचन्द्रमा अध्ययनरत। मेरो विचार के हो भने अहिले सबभन्दा बढी मारमा परेका पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मारमा परेका वर्ग भने विद्यार्थी वर्ग र चाहिँ किसान वर्ग हो। किसान वर्गहरूलाई डिजल पेट्रोलहरू सबै उपलब्ध चाहिँ सहुलियत दरमा केही त्यस्तो सहुलियत कार्डहरूको व्यवस्था र चाहिँ विद्यार्थीहरूलाई पनि त्यस्तै कार्डहरूको सहुलियत कार्डहरूको व्यवस्था गरेर चाहिँ त्यसलाई समायोजन गरे भए राम्रो हुन्थ्यो। र अर्को समायोजनका कुरामा बढाउँदाखेरि मात्रै समायोजन गरिरहेछ आयल निगमले, घटाउने अहिलेसम्म हामीले सुनेका छैनौँ। यसमा पनि यदि आयल निगमले सक्दैन भने आपूर्ति गर्न प्राइभेटलाई जिम्मा दिन चाहिँ सरकारलाई किन खुट्टा कमाइराख्नु पर्यो सरकारले?
मेरो नाम दुर्गा तिमिल्सिना हो। मेरो घर बाडबन्ज्याङ वडा नम्बर 7। जति पनि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले बाली लगाउने बेलामा मल बिउ बिजनहरू चाहिँ महँगो पर्छ र बेच्ने बेलामा बजार व्यवस्था चाहिँ राम्रो हुँदैन र उचित मूल्य पनि पाइँदैन। अनि जति मूल्यवृद्धि हुन्छ, मूल्यवृद्धि सँगसँगै हाम्रो अब कर्मचारीहरूको चाहिँ तलब बढ्छ। अनि मर्ने त को को हो त? हामी किसान, सर्वसाधारण किसान चाहिँ जति बेला नि हामी मर्ने अवस्थामा पर्छौँ। साँच्चै नै देशमा यस्तै भइरहने हो भने हाम्रो किसान जातिको चाहिँ हालत के होला त?
जुन हिसाबले अरू जो निश्चित आय हुने वर्गको तलब आम्दानी बढ्दै जान्छ, किसानहरूले त्यो आम्दानी वृद्धि हुँदैन। यो दुर्भाग्यपूर्ण स्थिति हो र यो नेपालको मात्रै होइन, अक्सर विकासोन्मुख सबै मुलुकको हो।
अनि
तर उहाँको लागि अहिले म राम्रो खबर के सुनाउन चाहन्छु भने अहिलेको अवस्थामा सारा संसारभरि खाद्यान्नको भाउ निकै बढेको छ। यद्यपि यसले उपभोक्तालाई मार पनि परेको छ, तर किसानलाई चाहिँ नै किसानले उत्पादन गरेको उपजको मूल्य अहिले अन्तर्राष्ट्रिय बजारमा बढेको छ। र यसै पालिको कुरो गर्नुहुन्छ भने, नेपालकै कुरो गर्नुहुन्छ भने सबैभन्दा बढी अहिले वृद्धि चाहिँ नि खाद्य पदार्थको छ। 12% 13%ले मूल्य वृद्धि भएको छ यसपालि गएको 9 महिनामा। गएको वर्षमा 8%ले मात्रै।
त्यसो भए के नेपाली किसानहरू अब धनी बनेका छन् त हो?
होइन, धनी तुरुन्त हुने कुरो होइन, तर यो चाहिँ नि सकारात्मक कुरो हो। अब म्यानुफ्याक्चर्ड औद्योगिक वस्तुको मूल्यको तुलनामा खाद्यान्न लगायत खाद्य वस्तुको मूल्य चाहिँ अहिले बढ्न थालेको छ।
त्यसो भए तपाईँले उत्पादन गरेको चिज, एकैछिन डाक्टर रामशरण महतज्यू, तपाईँले उत्पादन गरेको चिजका कारण विगतको वर्षमा भन्दा तपाईँले यो पटक अलि धेरै कमाउनु भएको छ हो?
यो नेपालको मात्रै होइन।
छैन। हामीले चाहिँ बेच्ने बेलामा बजार व्यवस्था चाहिँ राम्रो पाउँदैनौँ, उचित मूल्य पनि पाउँदैनौँ। अझ जिन्सी सामानहरू त अहिले चाहिँ नेपालको स्थिति ठिक ठिकै छ, नभए चाहिँ जिन्सी सामान जसले गोलभेडा खोर्सानीहरू उत्पादन गर्यो नि, भोलि आज टिपेर राख्यो, भोलि त नेपाल बन्द, थाहा हुँदैन। त्यो त के हुन्छ, भोलि त बिग्रियो। त्यस्तो बेलामा चाहिँ हामी चाहिँ सबै मारमै पर्छौँ।
उहाँको भनाइसँग बिल्कुलै सहमत छु। त्यसो भएर मैले अघि पनि भने, यो आर्थिक मामलामा राजनीतिकरण हुनु भएन। यो बन्द हडतालका कारणले गर्दाखेरि कति किसान मारमा परेको छन्। त्यस्तै किसानले सही मोल नपाउनुमा अहिले कार्टेलिङ प्रथा छ। यहाँ चाहिँ नि हाम्रो यातायात व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले कार्टेलिङका कारणले गर्दाखेरि भाडा कति बढेको होला? यो तेलको कारणले मात्रै भाडा बढेको होइन, कार्टेलिङको कारणले नेपालमा सबैभन्दा ठुलो हो।
तपाईँहरू किन अन्त गर्न सक्नुहुन्न त त्यस्तो कार्टेलिङलाई?
त्यसलाई सरकारले कानुन बनाएको छ, इन्फोर्समेन्ट कमजोरी छ, म मान्दछु, इन्फोर्समेन्ट कमजोरी छ र साथसाथै यातायात व्यवसायी वर्गबाट पनि सहयोग भइरहेको छैन। एउटा तथ्याङ्क अनुसार सङ्घाईबाट तातो पानी ल्याउनलाई जति लागत लाग्छ ढुवानी भाडा, तातो पानीबाट काठमाडौँ ल्याउनलाई त्योभन्दा बढी भाडा लाग्छ। यो कार्टेलिङले गर्दाखेरि
डाक्टर शंकर शर्मा, यहाँ इनर्जीको कुरा उठिराखेको छ, पेट्रोलियम पदार्थ महँगी बढ्यो भनिराखेको छ, त्यसको मार हरेक क्षेत्रमा परेको छ।
हजुर,
यो पेट्रोलियम पदार्थमा बढेको महँगाईको सट्टा हाम्रो देशमा फरक तरिकाले अरू कुनै एनर्जी उत्पादन गर्ने र पेट्रोलको सट्टा अरू फरक चिजहरू लागू गर्न सकिने त्यो ठाउँहरू हुँदैनन्?
अहिले तुरुन्त चाहिँ छ जस्तो मलाई लाग्दैन, किनभने त्यो भइदिएको भए युरोप अमेरिकामा पनि ती कुराहरू प्रयोग भइसक्थे। अलिअलि हामी कहाँ नभए होइन, जस्तो उदाहरणको लागि भनौँ न, अब गोबर ग्यास भयो, सोलर भयो, अहिले अल्टरनेटिभ एनर्जी माइक्रो हाइड्रोको कुरा छ, तर त्यसमा सरकारले अहिले अनुदान दिइरहेछ। अब अनुदानको एउटा लेभल हुन्छ।
तपाईँ लामो समय राष्ट्रिय योजना आयोगमा रहनुभयो, त्यतिखेर चाहिँ के सरकारले त्यसमा अनुदान कतिको दिन्थ्यो, तपाईँहरूले कतिको त्यो लागू गर्न जोड गर्नुभयो?
हजुर, अहिले होइन, त्यो अल्टरनेटिभ एनर्जीको लागि चाहिँ हामीले पहिलादेखि नै जोड गरेको हो, किनभने हाम्रो देशको भौगोलिक अवस्था नै यस्तो छ कि सबै ठाउँमा यो नेसनल ग्रिड लिएर गएर हामीले बिजुली लान सक्दैनौँ। त्यस कारणले धेरै ठाउँमा यो बायोग्यासहरू, सोलर इनर्जीहरू, अल्टरनेटिभ एनर्जी माइक्रो हाइड्रोहरू लानुपर्छ भनेर अगाडि लिएर गएको छ। त्यस कारण अब अहिले यो अहिलेको कुरा गर्ने हो भने झन्डै झन्डै मलाई लाग्छ यो सालको कुरा गर्ने हो भने 13% जनताहरू, 13% हाउस होल्डहरूमा चाहिँ यस्ता किसिमका अल्टरनेटिभ एनर्जीहरू पनि पुगिरहेछ।
अघिल्लो लहरमा फाउन्डेसन फर सस्टेनेबल टेक्नोलोजी दिगो प्रविधि संस्थासँग आबद्ध सानुकाजी श्रेष्ठ हुनुहुन्छ। बीबीसीले आयोजना गरेको वर्ल्ड च्यालेन्ज 2007मा उहाँको संस्था पुरस्कृत पनि भएको थियो। सानुकाजी, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँले भन्नुभएको जस्तो त्यस्तो अनुदान दिइराखेको छ, साँच्चै धेरै मान्छेलाई त्यस्तो वैकल्पिक ऊर्जा उपयोग गर्न प्रोत्साहन मिलेको छ?
खासै मिलेको चाहिँ नि भन्न मिल्दैन, किनभने त्यो प्रोत्साहन जे जति चाहिँ नि छ पेपरमा त थुप्रै छ, तर कार्यान्वयनमा धेरै कम छ, ब्युरोक्रेसी धेरै नै लामो छ है। यसमा चाहिँ नि अब सरकारले चाहिँ नि अहिले पनि सोचेन भने यो यति नाजुक हुँदैछ कि
तपाईँहरू जस्तो वैकल्पिक ऊर्जा त्यस्तो काम गर्नलाई के कुरा चाहिँ अप्ठ्यारो हुँदो रहेछ? तपाईँले सरकार र ब्युरोक्रेसी अप्ठ्यारो छ भन्नुभयो, के कुरा खासमा अप्ठ्यारो हो?
अब खास गरिकन के छ भने चाहिँ नि हामी जस्तो नन प्रफिट अर्गनाइजेसन्सहरूलाई चाहिँ नि सरकारले चाहिँ नि यो अनुदानको प्रोग्राममा राखेको छैन। खास भन्ने हो भने है, अनुदानको प्रोग्राममा भित्र जानको लागि नन प्रफिट भएर पनि भ्याटको चाहिँ प्रब्लम परिरहेछ, भ्याट नभइकन हुँदैन। जस्तै कि अहिले यही पिसीमा छ है, उनीहरूले थुप्रै चाहिँ नि नोटिसहरू निकाल्छ, तर हामी जहिले पनि आउट भन्ने बेला त you're more than partner भन्छ। हरेक प्रोग्राममा हामी सहभागी छौँ, तर we are not the partner.
उहाँहरूको जस्तो यस्तो वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्न सरकारसँग के योजनाहरू छन्?
किन गैर सरकारी संस्थालाई पनि कम्पनीहरू सरह यो सुविधा दिएन भन्ने कुरो, अब त्यो त उहाँसँग छलफल गरेर कसरी सहयोग गर्न सकिन्छ भने हामी छलफल गर्न तयार छौँ। तर यो कुरो चाहिँ नि के हो भने सत्य हो, जो अघि शङ्करजीले पनि उठाउनुभयो, वैकल्पिक ऊर्जाको क्षेत्रमा विगत 15-16 वर्षमा नेपालमा धेरै प्रगति भएको छ र बायोग्यासकै विकास हेर्ने हो भने अहिले झन्डै 2 लाख बायोग्यास युनिटहरू गाउँ गाउँमा छन् र गाउँ गाउँमा जाँदाखेरि अहिले यति खुसी लाग्छ कि चाहिँ नि एउटा सुदूर गाउँमा पनि चाहिँ नि बायोग्यासको व्यवस्था भएको छ, सानो एउटा दुईवटा बत्ती पनि बलेको छ, भान्सा सफा छ, धुवाँ छैन। गृहिणीहरूलाई हिजो चाहिँ नि दाउरा बालेर चाहिँ नि पकाउँदाखेरि जुन तकलिफ हुन्थ्यो धेरै हदसम्म तकलिफ मुक्ति भएको छ। कतिपय जिल्लामा त चाहिँ नि तपाईँको 80, 70, 80% हाउसहोल्ड भएको घर परिवारले बायोग्यास प्रयोग गरेका छन् र करिब 13% चाहिँ नि लाइटिङ चाहिँ नि यो वैकल्पिक ऊर्जाले चाहिँ नि दिएको देखिन्छ। र जङ्गल विनाश हुन्थ्यो हिजो दाउराका कारणले गर्दाखेरि, बाल्ने दाउराका कारणले गर्दाखेरि, अहिले गाउँ गाउँमा जानुहोस् चाहिँ नि यो जङ्गल विनाशको कुरो त्यति सुनिँदैन, किनभने बायोग्यासका कारणले गर्दाखेरि वन जङ्गल संरक्षण भएको छ, गृहिणीको काम सजिलो भएको छ। यो बायोग्यासको विकास नेपालमा चाहिँ साँच्चै नै प्रशंसनीय छ। यो हामीले मात्रै भनेको होइन, अन्तर्राष्ट्रिय समुदायले पनि भनेको छ। त्यसको साथसाथै माइक्रो हाइड्रो सोलर इनर्जीमा पनि पहाडी हिमालमा सोलार इनर्जी दिन थालेको छ फोटोभोल्टाइक सेलको टेक्नोलोजीद्वारा। त्यसकारण यो विकासलाई हुँदै होइन कागजमा मात्रै भन्न त मिल्दैन, तर उहाँले भन्नुभएको जस्तो गैर सरकारी संस्था यसमा पार्टिसिपेसन किन गर्न सकेनन्, उहाँहरूले सुविधा किन पाउनु भएन, यो पनि मेरो लागि पनि नयाँ कुरा थाहा पाउँदैछु र उहाँहरूलाई पनि समावेश गर्नुपर्छ। यो कम्पनीहरू मात्रै होइन, गैर सरकारी संस्थाहरूले पनि यो अल्टरनेटिभ इनर्जीको विकासमा उहाँहरू पनि सहभागी हुनुपर्छ र उहाँहरूले पनि उचित प्रोत्साहन पाउनुपर्छ भन्ने कुरोमा चाहिँ नि म विश्वास गर्दछु।
हस्, धन्यवाद। यहाँहरूको ध्यान अब म सिधै नवलपरासी पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता भुवन तिमल सिन्हा केही किसानहरूका साथमा हुनुहुन्छ। भुवनजी,
धन्यवाद नारायणजी। म अहिले अमरापुरी गाउँ विकास समिति वडा नम्बर 6 मा रहेको किसानहरूको एक बस्तीमा छु। कमै मात्रामा जागिर र अन्य व्यावसायिक क्षेत्रमा संलग्न रहेका यहाँका स्थानीयवासीहरूको जीवनयापन र आय आर्जनको मुख्य स्रोत भनेको कृषि हो। इन्धन र अन्य मल बिउ जस्ता कृषि क्षेत्रमा अत्यावश्यक चिजहरूको चर्को मूल्य वृद्धि भएका कारणले कृषि क्षेत्रमा गरिएको लगानी उठ्न नसकिराखेको यहाँका किसानहरूले बताएका छन्। यसै सन्दर्भमा आफ्नो प्रश्न राख्नका लागि यहाँ मसँग करिब करिब 30-35 जना स्थानीय किसानहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूको प्रश्न के छ त्यो सुनौ।
मेरो नाम कृष्णप्रसाद सापकोटा हो। अमरापुरी गाविस वार्ड नम्बर 6। म पनि यहाँको एउटा किसान हुँ। अहिले वर्तमान अवस्थामा भएको यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दा यहाँका अधिकांश कृषकहरूले खेतीपातीमा प्रयोग गर्ने कृषिको प्रमुख साधन भनेको ट्र्याक्टर हो। ट्र्याक्टरमा योभन्दा अगाडि त चर्को मूल्य किसानहरूले खेपिरहेका थिए भने अहिले आएर फेरि पनि पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कारणले गर्दा यहाँका ट्र्याक्टर मालिकहरूले प्रति घन्टा 650बाट 1000 बनाउने सम्भावना अत्यधिक देखिएको छ। यसले गर्दा यहाँका अधिकांश किसानहरू खेतीपाती गर्न एकदम तर्सिरहेका छन्। यस्तो अवस्थामा यहाँका किसानहरूले चर्को लागतमा कृषि उपजहरू उत्पादन गर्नुपर्ने भएको छ, तर बजारमा त्यही सामान बिक्री गर्दाखेरि एकदम न्यून मूल्यमा बेच्नुपर्ने बाध्यता छ भने यस्तो अवस्थामा यहाँका किसानहरूलाई कसरी माथि उठाउन सकिन्छ? डाक्टर साहबले यहाँका किसानहरूलाई के कस्तो राहत दिन सक्नुहुन्छ?
म लक्ष्मी सापकोटा हो र म अमरापुरीको बासिन्दा। मेरो प्रश्न यस प्रकार छ, कृषि परियोजनाका लागि प्रयोग हुने इन्धनको लागतमा सरकारले केही विशेष प्रकारको छुट दिन मिल्छ कि मिल्दैन, जसले हामी कृषकलाई राहत मिलोस्?
मेरो नाम कृष्णप्रसाद सापकोटा, अमरापुरी वार्ड नम्बर 7। म एक पशुपालन कृषक हुँ। मैले 53 सालदेखि अहिलेसम्म पशुपालन गर्दै आएको। दुधको मूल्य अति न्यून भएको हुँदा, दाना चाबट परालको मूल्य बेसी भएको हुँदा गाई भैँसी पाल्नेलाई अति आम्दानी नभएको हुँदा केही राहत गरी पाऊँ भन्ने निवेदन गर्दछु।
अहिले 1 लिटर डिजेलको मोल करिब करिब झन्डै 100 रुपियाँ जति पर्छ र अहिले डिजेलको लागत त्यति पर्छ अहिले, तर 70 रुपियाँमा बेची भइरहेछ।
पेट्रोलको।
यसबाट थाहा हुन आउँछ के भने कत्रो एउटा चाहिँ नि विशाल ठुलो मात्रामा चाहिँ नि यो इन्धनको मोल अन्तर्राष्ट्रिय बजारमा बढेको छ। अहिले त परल मोलको कुरो गर्नुहुन्छ भने पेट्रोलभन्दा पनि अहिले चाहिँ डिजेल महँगो छ, अन्तर्राष्ट्रिय भाउ त्यो छ। त्यसो हुँदाहुँदै पनि 70 रुपियाँमा बिक्री गर्नु पनि यो ठुलो राहत हो एक किसिमले। मलबिउ दानाको कुरो, अब दानाको कुरो किन वृद्धि भयो र ट्र्याक्टरवालाहरूले बढी भाडा लिन थाले, त्यसलाई चाहिँ नि भाडा चाहिँ नियन्त्रण गर्नुपर्छ। यसरी जथाभावी भाडा बढाउन चाहिँ दिनुहुन्न, त्यसको लागि सरकारले एउटा नियन्त्रणको काम गर्नुपर्छ। र पशुपालनको सिलसिलामा उठाउनु भएको प्रश्नमा पशुपालनका कारणले गर्दाखेरि दुध उत्पादन हुन्छ, दुध समयमा बिक्री हुन सकेन अहिले। त्यसकारण सरकारले कोअपरेटिभमा, चाहे सहकारीको कारणले सहकारी क्षेत्रमा होस् चाहे निजी क्षेत्रमा होस्, सकेसम्म यो पाउडर मिल्क उत्पादन गर्नको लागि प्रोत्साहन दिइराखेको छ। त्यसमा ब्याज सब्सिडी दिएको छ। निजी क्षेत्रलाई पनि अझ केही सहुलियत दिने सरकारले नीति लिएको छ। यो पाउडर प्लान्ट जस्तो अहिले चितवनमा आइसकेको छ, पोखरामा आउन थाल्यो। यो हुने बित्तिकै किसानहरूलाई जो अहिले मर्का परेको छ, खास गरेर पशुपालनका किसानहरूलाई यो मिल्क हलिडेको कारणले गर्दाखेरि, दुध फ्याँक्नुपर्ने कारणले गर्दाखेरि त्यो समस्या नआउला र केही हदसम्म राहत होला भन्ने मैले विश्वास लिएको छु। अर्को राहत चाहिँ नि सरकारले, यहाँलाई थाहा छ, पोहोर मैले नै पेस गरेको बजेटमा हो, यो चाहिँ नि कृषकहरूले उपयोग गरेको बिजुलीको लागि डिमान्ड शुल्क जो तिर्नु पर्थ्यो त्यसलाई 50% छुट दिएको छ।
डाक्टर शंकर शर्मा, तपाईँको पनि प्रतिक्रिया लिन चाहन्छु। किसानहरूको यो विविध खालको समस्यालाई लिएर कसरी कम गर्न सकिन्छ होला?
यो किसानहरूको समस्यामा चाहिँ सबभन्दा पहिला कुरा हामी त्यो इन्डियासँगको प्राइससँग हेर्दाखेरि के देखिन्छ भने इन्डियाको खाद्यान्न जहिले पनि धेरै जति चाहिँ सस्तो भएको देखिन्छ। यसको एउटा मुख्य कारण चाहिँ के छ भने हाम्रो यो खेतीयोग्य जमिनको जम्मा 30% जग्गामा मात्रै सिँचाइ हुन्छ। त्यो सिँचाइ नहुनुमा दुईवटा कारण छ, त्यसमा चाहिँ सरकारले मद्दत गर्न सक्छ भन्छु म, किनभने मैले पनि थाहा पाएको हुनाले। एउटा चाहिँ के भने सिँचाइमा जाने सरकारको लगानी अहिले गत 8 वर्षदेखि हेर्ने हो भने त्यो स्थिर मूल्यमा घटेको छ सिँचाइमा। अनि दोस्रो कुरो के भने विदेशी सहयोग हेर्ने हो भने पनि झन्नै झन्नै यो कृषि र सिँचाइको कुरा गर्दाखेरि आधा हुन गएको छ। तेस्रो पनि कुरा छ यसमा, किनभने सिँचाइको हामीले सिक्टा भनौँ, बबई भनौँ, ठुल्ठुला सिँचाइको कुरा गर्नासाथ इन्डियासँगको समस्या आउने हुनाले त्यो बन्द गर्नुपर्ने अवस्था पनि आउँछ। त्यस कारणले सबभन्दा ठुलो सरकारले गर्नुपर्ने कुरा के हो भने यो तराईमा यावत रूपमा हामीले चाहिँ सिँचाइको व्यवस्था गर्न सक्यौँ भने इन्डियाको प्राइससँग हामी म्याच गर्न सक्छौँ, एउटा कुरा। अनि दोस्रो कुरा के छ भने यो व्यवसायीकरण जति गर्न सक्यो हामीले अहिले खास गरी भनौँ न यो तरकारीहरू भनौँ, यो स्पाइसेसहरू भनौँ, चिया कफीहरू भनौँ, यी कुराहरूमा चाहिँ हामी धेरै चिजमा फलफुलमा इन्डियाभन्दा पनि हामी अलिक बढी प्रतिस्पर्धी छौँ। त्यस कारण त्यस्तो सामानहरू, त्यस्तो चिजहरू उत्पादन गरेर त्यो बेचेर हामीले इन्डियाबाट सस्तोमा चामल पनि लिन सक्छौँ। हामीले चाहिँ यो दीर्घकालीन कृषि योजनामा चाहिँ के भनेका थियौँ भने यो स्यालो ट्युबवेल, डिप ट्युबवेलहरूको लागि चाहिँ इलेक्ट्रिसिटी, रुरल इलेक्ट्रिफिकेसन गरेर त्यसलाई सहुलियत दिने भनेका थियौँ। त्यो हुन सकेन, लागू हुन सकेन विभिन्न कारणले। डिजेलमा एकचोटि सहुलियत दिएको हो, त्यो दिएको चाहिँ के हुन गयो भने एकदमै मिसयुज भयो।
नाम शशि शर्मा अर्याल, म फार्मिङबाट आएको। अब हुन त यहाँ मन्त्रीज्यूले भन्नुभयो तेलको मूल्यवृद्धि अन्तर्राष्ट्रिय स्तरबाट परेको मर्का भनेर उम्किनु खोज्नुभयो, तर त्यो सँगसँगै त्यतिले मात्र त कृषक र ग्रामीण क्षेत्रका किसानहरूको चाहिँ हकहित सुरक्षित अथवा उत्थान त हुन सक्दैन होला। त्यसको लागि विशेष राहत कार्यक्रमहरू, प्याकेज कार्यक्रमहरू, कृषक सशक्तिकरण कार्यक्रमहरू के कस्तो किसिमबाट उत्थान गर्न सकिन्छ त्यस पक्ष पनि ध्यान दिनु पर्ला नि।
मेरो नाम ध्रुव खड्का, कैलाली अत्तरिया, हाल त्रिचन्द्र कलेज घन्टाघर। मेरो प्रश्न यस प्रकार छ। भर्खरै अर्थमन्त्रीज्यूले भन्नुभयो, हिजो भर्खरै मूल्य वृद्धि गर्दा डिजलमा पनि 30 रुपियाँ घाटा छ र समाचार सुन्दा पनि पेट्रोलमा 11 रुपियाँ घाटा छ भनेर भन्नुहुन्छ। र योभन्दा अगाडि पनि मूल्य वृद्धि सुन्दा जहिले पनि घाटा खाएर नै हामीले अझ फेरि वृद्धि गरिरहेको छौँ, त्यसमा पनि घाटा छ भन्नुहुन्थ्यो। यदि घाटा खाएकै मूल्य वृद्धि किन गर्नुहुन्छ? मूल्य वृद्धि गर्नु छ भने अन्तर्राष्ट्रिय बजारसँग समायोजन गर्ने गरी गर्नुहोस् न, एकैचोटि गर्नुहोस्। किन पटक पटक जनमानसमा आक्रोश फैलाई आन्दोलनमा होमिन किन बाध्य गराउनुहुन्छ?
यो बीचमा म खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्र बज्राचार्य यहाँ अगाडि हुनुहुन्छ, तपाईँको पनि प्रतिक्रिया लिन चाहन्छु। यो खालको पेट्रोलियम पदार्थ लगायतको भाउ बढेपछि कस्तो छ तपाईँहरूले बेच्ने सरसामानको भाउ चाहिँ विगत र अहिलेको तुलनामा?
निश्चितै रूपमा यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जम्मै वस्तुहरूमा चाहिँ भाव वृद्धि हुने निश्चित भइसकेको छ। योभन्दा अगाडि पनि केही केही पेट्रोलियम पदार्थको भाव वृद्धि हुँदाखेरि पनि सबैजसो पदार्थमा भाव वृद्धि भएको थियो। अब त झन् त्योभन्दा बढी बेसी प्रतिशतमा चाहिँ मूल्य वृद्धि भएको छ। त्यसको असर त सबै क्षेत्रमा पर्छ नै।
इन्धनको लागत कुल मूल्यमा त्यसको प्रतिशत कति हुन्छ, कम्पोनेन्ट कति हुन्छ? 1% पनि हार्डली हुन्छ कि हुँदैन। अहिलेको मूल्य वृद्धिले पनि समग्रमा भन्ने हो भने समग्र मूल्य वृद्धि 1% भन्दा बढ्ता हुँदैन, किनभने त्यसको लागत।
त्यसो भने डाक्टर महत, सरकारले किन मूल्यवृद्धि नियन्त्रण गर्न सक्दैन त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु, सरकारले मूल्य वृद्धि भने बजारले पनि नियन्त्रण गर्ने हो, सरकारको पनि भूमिका हुन्छ। र मैले अगाडि भने अहिलेको मूल्य वृद्धिमा, ढुवानीको मूल्य वृद्धिमा सबैभन्दा ठुलो जिम्मेवार यो कार्टेलिङ जो भइराखेको छ, यो चाहिँ नि ट्रक व्यवसायीहरूको कार्टेलिङ, बस व्यवसायीहरूको कार्टेलिङ, खुला प्रतिस्पर्धा होस् मूल्य तुरुन्तै झर्छ। मैले भने नि, सुन्नु न, सरकारको पनि कमजोरी हो यो, राम्रो इन्फोर्समेन्ट हुन सकेन, अब इन्फोर्समेन्ट गर्नुपर्छ।
तपाईँ आफै सरकारमा हुनुहुन्छ, किन कार्टेलिङ रोक्न सक्नुहुन्न? दोस्रो प्रश्न हो यो।
मैले अगाडि नै कमजोरी यसमा इन्फोर्समेन्टमा कमी कमजोरी भएको कुरो मैले स्वीकार गरिसकेँ। अरू प्रश्नहरू छ साथीहरूको, जस्तो चाहिँ नि यो विद्यार्थीलाई किसानलाई के सहुलियत दिने भन्ने कुरो, त्यसको लागि पनि हामीले निर्देशन दिइसकेका छौँ आयल कर्पोरेसनलाई, खास गरेर विद्यार्थी र निम्न आय वर्गलाई कसरी राहत दिन सकिन्छ, डिस्ट्रिब्युसन नयाँ सिस्टम के गर्न सकिन्छ, त्यसको लागि पनि एउटा प्याकेज तयार पारेर एक महिनाभित्र चाहिँ नि एउटा स्किम तयार पारेर भनेर गर्दैछौँ।
साझा सवाल।
भाउ बढेको असरलाई लिएर व्यापारी वर्गलाई कस्तो खालको प्रभाव र असर परिराखेको छ?
मेरो नाउँ डिबी बस्नेत हो, म दोलखा जिल्ला हो, मेरो घर जिरीमा पर्छ। जब मूल्य वृद्धि हुन्छ तब व्यवसायीहरूले जुन बिक्रीको मार्जिन लिने गरेको छ त्यो चाहिँ केही निश्चित रूपमा केही कम हुन्छ त्यो बेलामा, र लगानी मूल्य वृद्धि भएपछि लगानी बढ्छ, लगानी बढेपछि त्यो ब्याङ्कको ब्याज चाहिँ त्यसमा हामीले बढाएर तिर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मूल्य वृद्धि चाहिँ व्यापारीहरूलाई पनि मूल्य वृद्धिले असर गर्छ। अर्थमन्त्रीज्यूलाई एउटा के कुरा भन्न खोजेँ भने, होइन एउटा मात्रै कुरा भन्छ, अर्थमन्त्रीज्यूले सरकारले पनि यो तेलको सब्सिडी दिइरहेछ भनेर भन्नुभएको छ।
एकदम संक्षेपमा है,
सब्सिडी दिनुको सट्टा यो खालि हामीले देखेको चाहिँ के हो भने उल्टो सुल्टो बाटो मात्रै हो। यता तेलसँग चाहिँ ट्याक्स लिनुभएको छ अनि उहाँ सब्सिडी दिया भनेर देखाइराख्नु भएको छ। त्यो ट्याक्स नलिदिउँ त सब्सिडी दिनै पर्दैन।
यो ट्याक्सको कुरो चाहिँ के भने नेपालमा जति हामी धन भन्सार दरबन्दी छ, भ्याट दरबन्दी छ पेट्रोलियम प्रडक्टमा लाग्ने, यो दक्षिण एसियामा सबैभन्दा कम छ। हिन्दुस्तानले अहिले धेरै घटाएको छ। अहिले हामीले हिसाब गऱ्यौँ हिन्दुस्तानमा जति करका दरहरू छन् पेट्रोलियम पदार्थमा, त्यसको झन्डै करिब करिब आधी मात्रै नेपालमा लाग्छ। त्यस कारण नेपाल हिन्दुस्तानभन्दा धेरै गरिब छ, हाम्रो चाहिँ प्रति व्यक्ति आय पनि कम छ। त्यसको बावजुद पनि सरकारले कमसे कम मात्रै महसुल लिएको छ। बिल्कुलै बन्द गरिदिउँ, हटाइदिउँ, त्यो पनि गर्न सकिन्छ। तर त्यो गर्नुको अर्थ के हुन्छ भने भोलि शिक्षामा हामी खर्च दिन सक्छौँ, स्वास्थ्यमा खर्च दिन सक्दैनौँ। आखिर सरकारलाई पनि राजस्वको स्रोत त कहीँबाट चाहियो।
मेरो नाम सुरेश बस्नेत हो। केही वर्ष अगाडि यो सफा टेम्पो ल्याउको एउटा राम्रो जमाना थियो र त्यतिखेर सफा टेम्पोले एउटा समाजमा अथवा सहरमा राम्रो पोल्युसनलाई कम गर्ने गर्दै थियो र त्यो बिचमा सरकारले के गर्यो, माइक्रोबस धमाधम ल्याउने गरेर चाहिँ यो के भन्छ राजस्व आउने नाममा चाहिँ बढी मात्रामा यसले चाहिँ के गर्यो भने धेरै पेट्रोलियम पदार्थ झन् आयात गर्यो है। अब यो हामी चाहिँ सफा टेम्पो अथवा माइक्रोबस ट्रली बस चाहिँ व्यवस्थापन नगर्ने र जहिले पनि यो पेट्रोलियम पदार्थलाई मात्रै आयात हुने खाले चाहिँ कार्यक्रमले चाहिँ झन् अझ आर्थिक सङ्कट ल्याउँदैन र।
मेरो नाम विष्णु जोशी, बर्दिया। मन्त्रीज्यू, यो आयल निगम, आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयको मिलेमतोमा व्यापक कमिसन तन्त्र हाबी छ भन्ने बाहिर हल्ला छ, यसमा कतिको सत्यता छ?
यो कमिसन तन्त्र कस कसको बिचमा छ भन्ने चाहिँ यो कमिसन खाने मान्छेहरूलाई सोध्नु पर्ला र जसले जानेका छन् उसले भन्छ कमिसन छ भनेर। मेरो चाहिँ जानकारीमा चाहिँ नि होइन, पन्छेको होइन, यो राम्रो यो अनावश्यक।
तर तपाईँहरूले प्रोत्साहन चाहिँ हो, तपाईँले त पन्छिन खोज्नुभयो डाक्टर महत, होइन भने पेट्रोलबाट चल्ने माइक्रोबसको सट्टा तपाईँहरू किन बिजुलीबाट चल्ने अरू भेहिकलहरूलाई प्रोत्साहन दिनुहुन्न?
त्यही त त्यसको जवाब दिँदैछु। पहिलो सफा टेम्पोको कुरो गर्नुभयो भाइले। पहिलो सफा टेम्पो सुरु गरेको म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि मेरो इनिसिएटिभमा र पहिलो चढ्ने व्यक्ति म हुँ सफा टेम्पो। तर जुन मात्रामा भेहिकलहरूको माग छ नि, दसौँ हजारको 1 लाखको चाहिँ इम्पोर्ट हुन्छ। अब वर्षमा बन्ने 150वटा तपाईँको चाहिँ नि सफा टेम्पोले त्यसको माग आपूर्ति गर्न सक्छ।
अब म यहाँहरूको ध्यान सिधै नवलपरासी पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता भुवन तिमल सिन्हा हुनुहुन्छ केही सर्वसाधारणसँग। भुवनजी,
धन्यवाद नारायणजी। इन्धन लगायत अन्य अत्यावश्यक चिजहरूको मूल्य वृद्धि सँगसँगै यहाँका स्थानीय किसानहरूको आम्दानी पनि क्रमशः घट्दै गइराखेको यहाँका किसानहरू बताउँछन्। कृषि पेसालाई अझै व्यवहारिक र व्यावसायिक बनाउनका लागि सरकारले विशेष नीति तथा कार्यक्रम लिएर आउनुपर्ने यहाँका कृषकहरूको धारणा रहेको छ। यसै सन्दर्भलाई लिएर यहाँ केही प्रश्नहरू छन्।
म झलक पौडेल। नेपाल एक कृषि प्रधान देश हो जहाँ 90% मानिसहरू कृषिमा आश्रित छन्। हाल भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले किसानहरूलाई आक्रान्त बनाएको छ। किसानहरूको उन्नति बिना मुलुकको उन्नति हुन्न भन्ने कुरा आम नेपाली र हजुरहरूलाई पनि थाहा छ। र पेट्रोलियम पदार्थको खरिदमा आयल निगमलाई दिने अनुदान त्यो 10% मान्छेहरूको लागि मात्रै भएको हामीले ठहर गरेका छौँ र त्यो अनुदान कृषि क्षेत्रलाई दिने नीति बन्यो भने पक्कै पनि किसानहरूको चाहिँ अवस्था माथि जान्छ र मुलुकको विकास हुँदैन।
डाक्टर साहब नमस्कार। मेरो घर अमरापुरी 7मा हो। मेरो नाम मायादेवी पौडेल हो। पेट्रोलियम पदार्थबाट चल्ने साधनभन्दा बिजुलीबाट चल्ने सामग्री ज्यादा प्रयोग गर्न पाए धेरै समस्या समाधान हुन्थ्यो। हजुरहरूको भनाइ के छ?
यी प्रश्नहरूसँगै अरू समस्या पनि केही छन्। हरेक हिसाबको बजारमा हरेक वस्तुको भाउ बढेपछि समस्यामा मारमा किसान मात्र परेका छैनन्, अरू व्यवसायहरू पनि परेका छन्। अरू व्यवसाय गर्नेलाई पनि त्यत्तिकै अप्ठ्यारो परेको छ। बाँकेका एकजना ग्रिल व्यवसायीको समस्यालाई लिएर हाम्रा संवाददाता मेघराज रसाइलीले एउटा सामग्री तयार पार्नु भएको छ। यो सामग्री पनि बीचमा हामी राख्छौँ, त्यसपछि जवाफमा आउनेछौँ।
नेपालगञ्जका सतीश कानु ग्रिल व्यवसाय गर्छन्।
सारा नेपालीको ढाड खुस्किने गरी बढेको महँगीले उनको व्यवसायलाई पनि चौपट पारेको उनी बताउँछन्।
एक बिघा जमिन बेच्नुहोस् तब 2 कुइन्टल माल आउँछ। तब यस्तो व्यापार गरेर के फाइदा छ? वहाँ गयो भने इन्डिया त्यो भन्छन् कि जा वहाँ गिरिजा प्रसाद कोइरालासँग माग्नुहोस् अथवा या प्रचण्डसँग माग्नुहोस्। अब हामी यहाँदेखि सामान पठाउँदैन। अब के गर्ने सर, अब यस्तो समस्या आएको भने
नजिकैको भारतीय बजारबाट समेत कच्चा सामान सुलभ रूपमा पाउन नसकेपछि उनको पनि सोझो प्रश्न सरकारतिरै तेर्सिन्छ।
यताउता सब हरेक सामानको रेट बढेको, सामान पनि पाउन्न। अब वहाँ गयो भने त यस्तो यस्तो भन्छन्। अब सर के समाधान गर्नुहुन्छ?
सबै ठाउँको समस्या हो, समाधान कसरी हुन्छ डाक्टर महत?
यो हिन्दुस्तानबाट कच्चा सामान आउनेलाई कतिपय प्रतिबन्ध लागेको थियो, त्यसको लागि सरकारले पहल गरिराखेको छ र केही सामान जस्तो सिमेन्ट लगायतका सामानहरूमा उनीहरूले जो नियन्त्रण गरेका थिए त्यो अहिले छोडेको छ र सामान आउन थालेको छ। र यो दुई देशको बिचको कुरो हो र सरकारले यो सम्बन्धमा पहल गरिराखेको छ, यो विश्वास दिलाउन चाहन्छु। अर्को कुरो जो अगाडि किसान साथीले भन्नुभयो नवलपरासीबाट, यो कुरो सत्य हो। यो खास गरेर इन्धनको मूल्य वृद्धिबाट सहरमा गाडी चढ्ने, मोटर चढ्नेलाई बढी चाहिँ नि मार परेको छ। र पहिलेदेखि नै एउटा चाहिँ नि माग के आइराख्या भने 90% मान्छेहरू त गाउँमा बस्छन् जसले गाडी चल्दैन, वर्षमा हार्डली एकचोटि बस चढ्ने होला, दुईचोटि बस चढ्ने होला। त्यसकारण यत्रो ठुलो देशले, यत्रो मुलुकले 10% गाडी चढ्ने र सहरमा बस्नेहरूको हित मात्रै किन हेर्ने, गाउँलेको हित किन नहेर्ने, ग्रामीण किसानहरूको हित किन नहेर्ने भन्ने पनि माग आइराख्या। उहाँले भन्नुभएको कुरो पनि त्यही हो। उहाँलाई म के भन्न चाहन्छु भने सरकारले ग्रामीण किसानहरूको हितको लागि, ग्रामीण क्षेत्रको कृषिको विकासको लागि अहिले लगानी निकै वृद्धि गरेको छ। उदाहरणको लागि तपाईँलाई बताइदिउँ, ग्रामीण क्षेत्रमा अहिले मोटर बाटो जो देशभरि व्यापक मात्रामा निर्माण भएको छ त्यसको सबभन्दा बढी फाइदा ग्रामीण क्षेत्रमै बस्ने व्यक्तिलाई भएको छ र गाउँका किसानले पनि चाहिँ नि यातायातको माध्यमद्वारा ट्रक, बसमा, गाडीमा सामानहरू बजारमा पुग्न सक्ने व्यवस्था भएको धेरै ठाउँमा पुगिसकेको छ र सरकारले ग्रामीण क्षेत्रको खास गरेर यातायात विकासको लागि थप अहिले चाहिँ नि लगानी गर्ने नीति रहेको छ। अहिले पनि लगानी भएको छ र भोलि पनि लगानी थपिनेछ। त्यस्तै गरेर चाहिँ नि विद्युतमा, कृषि भनेको त आफैमा त होइन, बिजुली गाउँमा पुगोस्, यातायातको सुविधा गाउँमा पुगोस्, सिँचाइमा बढी लगानी होस्, त्यसले कृषिलाई प्रोत्साहन गर्छ र कृषि क्षेत्रको विकास गर्छ र किसानको हित त्यसैबाट हुन्छ। त्यसकारण यस्ता क्षेत्रमा चाहिँ नि हामी लगानी वृद्धि गर्दैछौँ।
हो, यहाँनिर यो विकासको कुरा हो, यो विकासको कुरामा नि शंकर शर्मा, तपाईँले अघि नै पनि भन्नुभयो आर्थिक वृद्धि दर हुने हो भने यस्तो खालको महँगीको मार पनि अलिक कम अनुभव हुनेछ भनेर। के गर्नुपर्छ सरकारले त्यस्तो खालको वृद्धि दर हासिल गर्न?
अब आर्थिक वृद्धि दर हासिल गर्नलाई चाहिँ म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा चाहिँ के भने अघि साथीहरूले धेरैले भन्नुभयो 70 देखि 90% जनता हाम्रो कृषिमा आधारित भएको हुनाले हाम्रो कृषिको वृद्धि दर अहिले लास्ट 10-12 वर्षमा हेर्दाखेरि 2.7% मात्रै छ प्रति वर्ष। हामी कहाँ यो हरित क्रान्ति भन्ने सफल हुन सकेन। त्यस कारणले मैले अघि भनेको जस्तो पहिलो कुरो यावत रूपमा धेरै कुरा नगरिकन यावत रूपमा हामीले तराईमा सिँचाइको व्यवस्थापन गर्न सक्यौँ र उच्च मूल्य प्राप्त गर्ने सक्ने, मैले अघि भनेको जस्तै कफी, चिया, मसलाहरू, मरमसला, फलफुलमा यिनीहरूमा हामीले जोड दिन सक्यौँ भने यी दुईवटा कुरा मात्रै, अरू पनि धेरै छन् कृषिमा गर्न सक्ने कुरा, यसमा जोड दिन सक्यो भने 4% वृद्धि दर सजिलै हासिल हुन सक्छ।
त्यसमा माओवादीले भने जस्तो उफ्रिने खालको वृद्धि दर सम्भव होला कि नहोला?
त्यो त सम्भव छैन। अब त्यसपछि कृषि मात्रै होइन, कृषिले चाहिँ के भने कृषिले देशलाई धनी बनाउँदैन, गरिबीबाट माथि चाहिँ उठाउँछ, धनी चाहिँ बनाउँदैन। अब धनी बन्नको लागि चाहिँ निजी क्षेत्रको लगानी गर्नको लागि, विदेशी यो भनौँ न लगानी भित्र्याउनको लागि एउटा जस्तो वातावरण चाहिने हो हामीलाई, त्यो वातावरण चाहिँ बढाउनु पर्छ सक्छ।
यहीँनिर प्राध्यापक अमृत नकर्मी, म तपाईँको पनि प्रतिक्रिया जान्न चाहन्छु, के गर्नुपर्छ यो समाधान गर्न, विकास हासिल गर्नलाई?
एउटा चाहिँ के छ भने अहिले चाहिँ यहाँ विद्यार्थी या श्रोतावर्गमा विद्यार्थीहरू पनि छन् र गृहिणीहरू पनि धेरै देखिया छन्। र एउटा चाहिँ मैले एउटा चाहिँ स्टडी गर्दाखेरि के पाएँ भने विगत 10 वर्षको अन्तरालमा 10 वर्ष अगाडि चाहिँ एउटा गृहिणी भन एउटा परिवारलाई यो 5जना व्यक्ति भएको परिवारलाई मट्टीतेल एलपिजी र चाहिँ बिजुलीमा खाना पकाउनु के कसो चाहिँ अन्तर पर्छ भनेर एउटा स्टडी गराएको थिएँ। र त्यो अनुसार चाहिँ के छ भने 10 वर्ष अगाडि यदि मट्टीतेलमा पकायो भने उसलाई चाहिँ 180 रुपियाँ पर्छ एउटा परिवारलाई महिनाको, एलपिजीको 465 र बिजुलीमा खाना पकायो भने 600 रुपियाँ पर्थ्यो।
संक्षेपमा राखिदिनुहोस् है।
र त्यसपछि 5 वर्ष अगाडिको हामीले हेऱ्यौँ, 5 वर्ष अगाडि मट्टीतेलमा पकायो भने 410 रुपियाँ र चाहिँ हामीले ग्यासमा पकायो भने 510 रुपियाँ र चाहिँ बिजुलीमा पकायो भने 788 रुपियाँ पर्छ। र अहिले जुन अहिले मूल्य वृद्धि भएको छ त्यो अनुसारबाट हामी हेऱ्यौँ भने मट्टीतेलमा पकायो भने 1090 एक महिनामा र ग्यासमा पकायो भने चाहिँ 845 रुपियाँ र चाहिँ बिजुलीमा पकायो भने 788 रुपियाँ पनि पर्छ। भन्दाखेरि यो सबै चाहिँ हामीले यो एनालिसिस गरेर विश्लेषण गरेर हेर्दाखेरि अहिले खाना पकाउनलाई सबभन्दा सस्तो नै बिजुली भइसकेको छ। र सरकारले के गर्नु पर्यो भने बिजुलीले खाना पकाउन अब हेर्नुभयो भने 46 घन्टाको हप्ताको हामीले चाहिँ लोड सेडिङ खप्नु परिरहेछ। यदि पर्याप्त मात्रा लगानी गरेर अब चाहिँ फ्युचरमा भविष्यमा हामीले चाहिँ बिजुलीबाट खाना पकाउने लागि चाहिँ पर्याप्त मात्रा चाहिँ जलस्रोतलाई चाहिँ इन्भेस्टमेन्ट गर्यो भने यो सहजै हामीले चाहिँ विस्थापन गर्न सक्छौँ र यसबाट देशलाई 15 अरब, अहिलेको आँकडा 15 अरब देशमै रहन्छ र यो पुरा विस्थापन गर्नलाई चाहिँ जम्मा 700 मेगावाट भए पुग्छ अहिलेको हिसाबमा।
म रामप्रकाश कोइराला, घर नवलपरासीको गैँडाकोट, हाल त्रिचन्द्र कलेज घन्टाघर। सरकारले गत वर्षहरूमा दिँदै आएको राजदरबारको खर्च र युद्धकालीनमा गर्ने सुरक्षा खर्च अब बिजुलीमा जलस्रोतमा लगानी गरेर देशलाई समृद्ध बनाउने र ऊर्जा सङ्कट टार्नको लागि मन्त्रीज्यूले के पहल गर्नुहुन्छ?
मेरो नाम हरिदेवी हो। मेरो भनाइ के छ भने सबै पार्टी आइसक्यो, यसले पनि तेलको वृद्धि गर्छ, यसले पहल गर्छ, उसले पहल गर्छ भने, तर अहिलेसम्म कसैले गर्नुभएको छैन। अहिलेसम्म कहिले कसैले गर्ला भनेको पनि देखेको छैनौँ।
मेरो नाम यानुका बस्नेत, काँडाघारी गोठाटार 8मा बस्छु म। दिनभरि काम गर्यो, 100 रुपियाँ कमाइ हुन्छ, महिनामा 3000 नै भयो। ग्यासलाई पर्छ 1200, एउटा चामललाई पर्छ 1200। त्यसमा मर्ने त को भन्दाखेरि गरिब नै हो।
डाक्टर शंकर शर्मा, के गर्यो भने 90% नेपाली जनता जो गाउँमा बस्छन्, ठुलो सङ्ख्यामा गरिब छन् भनिएको छ, उनीहरू माथि उठ्छन् होला?
अब सबभन्दा पहिलो कुरो त के भने यो राजनीतिज्ञहरूले राजनीतिको कुरा कम, आर्थिक वृद्धिको कुरा, आर्थिक विकासको कुरा, गरिबी निवारणको कुरा अलिक बढी गर्न थाले भने मलाई लाग्छ पक्का पनि परिवर्तन हुन्छ। तर समस्या अघि भने जस्तै राजनीतिमै हामी धेरै अल्मलियौँ, यसलाई अब हामीले यु टर्न गरेर आर्थिक क्षेत्रमा लिएर जानु पर्यो।
अब भने नयाँ सरकारले के गर्नुपर्छ ताकि मूल्यवृद्धि नियन्त्रण गर्न सकोस् र आपूर्ति नियमित गर्न सकोस्?
विदेशी लगानीलाई सकेसम्म प्रोत्साहन गर्ने नीति ल्याउनु पर्यो। हामीले त्यो नीति ल्याएका छौँ अहिलेसम्म। त्यसकारण भावी बन्ने जोसुकैको सरकार होस्, लगानी प्रवर्धन गर्ने नीति हुनुपर्छ। स्वदेशी, विदेशी, सरकारी, गैर सरकारी, निजी क्षेत्र सबको पुँजीको लगानी गरेर रोजगारीका लाखौँ अवसर सिर्जना गरौँ, आम्दानीका लाखौँ अवसर सिर्जना गरौँ, राष्ट्रिय समृद्धि विकास गरौँ। यसैतिर सारा राजनैतिक शक्तिहरू लाग्नुपर्छ र मेरो विचारमा नेपालको भविष्य उज्जवल छ, उज्जवल बनाउन सक्छौँ। तर हाम्रो गोल, हाम्रो लक्ष्य, हाम्रो डिरेक्सन आर्थिक विकासतिर जानुपर्छ।
होस्, यहीँ टुङ्ग्याउँ। अन्तर्वार्ताका लागि समय दिनुभएकोमा डाक्टर रामशरण महत र डाक्टर शंकर शर्मा यहाँहरू दुवैजनालाई धेरै धन्यवाद र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713 अनि इमेल ठेगाना हो letters@bbcwst.org.np। अर्को हप्तासम्मका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।